एक साता पछि सर्‍यो चलचित्र दाल भात तरकारी। वैशाख 13 गते प्रदर्शनमा आउने भनिएको चलचित्र दाल भात तरकारीले आफ्नो प्रदर्शन मिति एक हप्तापछि सारिएको छ। चलचित्रका प्रस्तुतकर्ता किरण केसीले टेक्निकल काम नसकिएकोले प्रदर्शन मिति एक साता पछाडि सरिएको बताए। उनले भने, हाम्रो टेक्निकल कामहरू सकिएको छैन, त्यसैले हामी एक साता पछाडि सरेका हौँ। चलचित्र वैशाखको 20 गते रिलिज हुनेछ। वैशाख 13 गते नै हलिउडको प्रतिष्ठित चलचित्र एभेन्जर्स एन्ड गेम रिलिज हुने पक्का छ। यसै चलचित्रको कारण दाल भात तरकारीले आफ्नो रिलिज मितिलाई पछाडि सारेको चर्चा पनि भएको छ। तर प्रस्तुतकर्ता केसी भने उक्त कुरालाई मान्न तयार छैनन्। मिडिया खबरसँग कुराकानीमा उनले भने, हामी त्यो चलचित्रसँग डराएर पछाडि सरेका होइनौँ, हामी आफ्नो समस्या भएर सरेका हौँ। नेपालमा बसेर नेपाली चलचित्र रिलिज गर्दा किन अरूसँग डराउने? सुदन केसीको निर्देशनमा बनेको यस चलचित्रमा अब मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, प्रियङ्का कार्की, पुष्प खड्का, आँचल शर्मा, वर्षा राउत, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भूषाल, यमन श्रेष्ठ, मोहत वंश आचार्य, जयनन्द लामा, शिशिर बाङदेल, अनुराग कुँवर, विल्सन विक्रम राई, सुरेन्द्र केसी लगायतको अभिनय रहेको छ। महसञ्चारको ब्यानरमा निर्माण भएको यस चलचित्रमा शम्भुजित बास्कोटाको सङ्गीत, दीर्घ गुरुङको छायाङ्कन तथा मित्र डी गुरुङको सम्पादन रहेको छ। चलचित्रको सार्वजनिक पहिलो गीत भिजिट भिसामालाई युट्युबमा 1 करोडभन्दा धेरैले हेरिसकेका छन्। दोस्रो गीत शुक्रबार रिलिज भएको छ, अर्थात् आज रिलिज भइसकेको छ। अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।